नमस्ते साथीहरू, कृषि_सन्देश युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको भिडियोमा म तपाईहरूलाई कस्तो च्याउ खाने कस्तो च्याउ नखाने भन्ने बारेमा महत्त्वपूर्ण जानकारी गराउँदैछु। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला।
गाउँघरमा प्रचलित जुन 12वटा चाहिने उखान छ, त्यो 12वटा उखानमा चाँदीको चम्चाले चलाउँदा विषालु च्याउले चाहिने कालो बनाउँछ भन्ने छ। तर कुनै पनि च्याउलाई हामीले पकायौँ भने कालो बनाउँदैन, चाँदीको चम्चालाई पनि बनाउँदैन, प्याज लसुनलाई पनि बनाउँदैन। त्यस हुनाले यो छुट्याउने कायदा होइन। त्यस्तै गरेर अर्को टिमुर हालेर चाहिने च्याउ पकाउँदाखेरि चाहिने त्यो विषालु चाहिने मार्छ भन्ने छ, त्यो पनि होइन। त्यसले टर्रो मात्रै बनाउने हुन्छ। त्यो दुध आउने च्याउ चाहिने कुनै खाना हुन्छ भन्छन्, कुनै खाना हुँदैन भन्छन्, तर त्यो नचिनिकन खानु हुँदैन। किनभने कुनै दुध आउने च्याउ चाहिँ जिब्रोमा लगायो भने जिब्रो चाहिने खोर्सानी खाए जस्तो पिरो भएर परपराउँछ। गोबरमा धेरै जसो च्याउहरू उम्रिया हुन्छन्। गोबरमा उम्रिँदै खाने चाहिने होइन। गोबरमा उम्रिने च्याउ पनि धेरै विषालु च्याउहरू पनि छन्, रुखमा उम्रिने च्याउहरू पनि विषालु पनि छन्, अति मिठा च्याउहरू पनि छन्। त्यस्तै किरा फट्याङ्ग्राले खाएका च्याउहरू चाहिने खान हुन्छ भन्छन्, तर होइन, किरा फट्याङ्ग्राले खाएका च्याउहरू पनि खान हुँदैन। त्यो खाने बित्तिकै पनि मान्छे मर्दछन्। त्यस्तै गरेर चिप्ले किराले खाएका च्याउहरू खान हुन्छ भने त्यो पनि होइन। चम्किलो रङ भएको च्याउहरू खान हुँदैन भन्छन्, त्यस्ता च्याउहरू धेरै पनि खाने छन्, नखाने पनि छन्। त्यस्तै कत्ला भएको च्याउ चाहिने खान हुन्छ भन्छन्, खान नहुने पनि छन्। यार्सा गुम्बा पनि च्याउ नै हो, त्यो पनि खान हुन्छ। तर अहिले जति पनि खेती गरिएका च्याउहरू छन् नेपालमा, ती जम्मै बाहिरबाट विदेशबाट लिएर आएका बिउहरू हुन्, नस्लहरू हुन्। हाम्रो यहीँको नस्ललाई चाहिँ हामीले प्रयोगमा चाहिँ ल्याउनु पर्ने देखिन्छ अब यो च्याउ खेती।
दर्शकवृन्द, तपाईलाई आजको भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। यदि तपाईँ कृषिसँग सम्बन्धित अन्य यस्तै प्रकारका जानकारीमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो यस कृषि_सन्देश युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। साथै नजिक रहेको बेल आइकनलाई पनि दबाउनुहोला। धन्यवाद।